तपाईँको पनि छ बेसार खेती?
हाम्रो छ नि, हामी धेरै जस्तो प्रायः जस्तो हामी यस्तै, हाम्रो खेती नै यस्तै हो यता।
हजुर
यो अघि फिता चुटेर खोलेर सबै बनाएको, फेरि अहिले समस्या।
हजुर, फिता चुट्टेको यो प्याकेजिङ गर्दै गरेको मात्रै छ र यसको डिमान्ड अहिले देश विदेशमा पनि, विशेष गरी युके होइन, हङकङतिर त पुगि नै सक्यो।
हजुर, फिता चुटेको छ।
के ल्याउनु भयो समीरजी?
यसो यो चुट्टिने बित्तिकै खत्तम हुन्छ काम ट्याप्पै।
हजुर,
त्यही भएर यो अनिवार्य हाम्रो यो स्टकमा क्लोज होइन सर।
ए किसानको घरबाटै जोखेर ल्याएको हिसाबले दिन्छ कि यहाँ जोखेको?
होइन, यहाँ चाहिँ जोख्छौँ हामी चाहिँ, जोख्ने काँटा चाहिँ यहाँ हुन्छ, उताबाट जोख्दैन।
ए यहाँ फेरि जोखिन्छ। ओके हजुर।
32 केजी रहेछ। 32 33 रहेछ। 33 32 भयो। घटेछ।
ए ल, यो ढुङ्गाहरू है यसरी बेसारमा चेपिएर आएको हुँदो रहेछ।
यिनै चेपिन्छ बेसारमा।
हजुर
त्यो बेसारको यस्तो हुन्छ क्या खोल्ने बेलामा यस्तोहरू हुन्छ हो, यस्तो यस्तोमा पस्छ क्या।
हजुर हजुर। ए ल, माया धराने बेसार उद्योग आइपुग्यौँ। दर्शक महानुभावहरू, अहिले हामी धरान वार्ड नम्बर 20 विष्णु पादुका स्थित माया धराने बेसार उद्योगमा आइपुगेका छौँ। यो उद्घाटन भइसके पछाडि चाहिँ म आजै मात्र आएको, निकै दिन पछाडि। र यहाँको अवस्था के छ, कसरी काम भइरहेको छ होइन, अहिलेसम्म कति उत्पादन गरियो र कति बिक्री भयो भन्नेसम्म पनि यदि सम्भव भयो भने जानकारी हामी दिने गरी म आइपुगेको छु। र यहाँ धमाधम यहाँ काम गरिराख्नु भएको छ। यहाँ दिदीबहिनीहरू देखिरहेको छु म, र उहाँहरूले सुठो केलाउँदै हुनुहुन्छ। यहाँ भर्खर आएको हो कि दिदी अथवा हिजो अस्ति आएकोलाई केलाउँदै हुनुहुन्छ?
यो चाहिँ आज 3-4 दिन भयो आएको, यो चाहिँ केलाको चाहिँ।
ए हजुर, आहा
अनि कोहीहरू चाहिँ आज पनि आयो, कोही हिजो पनि आइराखेको छ।
हजुर। ए ल, कुनै कुनै आज, कुनै कुनै हिजो पनि आएको र उहाँहरूले यसरी केलाउँदै हुनुहुन्छ। तपाईँहरू चाहिँ सबै के यहाँ कर्मचारी?
स्टाफ त के अब के कर्मचारी भन्नु नि, अब यस्तै बेसार केलाउने।
हजुर, तपाईँहरूले चाहिँ ज्याला पाउनुहुन्छ, तलब पाउनुहुन्छ?
अब कोही बेला अब तलबमा पनि हो, कोही बेला अब यसो सर्वदान पनि सघाइन्छ यस्तै।
हजुर। ए ल, उहाँहरू सबै तपाईँहरू स्थानीय नै हुनुहुन्छ है?
हामीहरूलाई त धेरै नै फाइदा।
हजुर। तपाईँहरूले पहिले उत्पादन गरेको यस सुठोहरू बेच्नु पर्दा कहाँ धरान बजार पुग्नु पर्थ्यो होइन?
हामी मङ्गलबारे सार्नु पर्थ्यो, मङ्गलबारे।
मङ्गलबारे। हजुर। अब त यतै यहीँ बेच्न सकिने भयो।
अब त यी नै सजिलो भयो अहिले चाहिँ।
हजुर।
अब
तपाईँको पनि छ बेसार खेती?
हाम्रो छ नि, हामी धेरै जस्तो प्रायः जस्तो हामी यस्तै, हाम्रो खेती नै यस्तै हो यता, यस्तै गर्छौँ।
हजुर हजुर। दर्शक महानुभावहरू, अहिले हामी चाहिँ यहाँ उद्योगभित्र प्रवेश गरिसकेका छौँ र यहाँ के के काम भइरहेको छ यो बारेमा हामी तपाईँहरूलाई रिपोर्टिङ गर्नेछौँ। यहाँ केही सामग्रीहरू पक्कै पनि छन् र यहाँ हाम्रो झकेन्द्रजी हुनुहुन्छ। उहाँ चाहिँ यो म्यानेजरको रूपमा अहिले जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ, झकेन्द्र राईजी। र यहाँ हामीले देखिरहेका छौँ बेसारहरू प्याकेट पनि छ, यहाँ प्याकेजिङ गर्नको लागि रेडी अवस्थामा पनि हामीले देखिरहेका छौँ। यो विषयमा पनि कुरा गर्दैछौँ दर्शक महानुभावहरू। यो उद्योगभित्रको यो यस्तो छ संरचना। यहाँनिर बेसारको प्याकेटहरू पनि छन्। यता हाम्रो झकेन्द्रजीले केही तयारी गरिराख्नु भएको छ अथवा उहाँले मेसिनलाई तयारी गर्दै हुनुहुन्छ। त्यहाँ केही समस्या आएको पनि हुनसक्छ यो प्याकेजिङ गर्ने मेसिनमा।
खत्तम भयो यहाँ त, 2 घन्टा लगाएर बनाएको, फेरि गयो समस्या।
ए के भएको हो झकेन्द्रजी?
यो अघि फिता चुटेर खोलेर सबै बनाएको, फेरि अहिले समस्या।
हजुर, फिता चुट्टेको?
हजुर, फिता चुटेको छ।
ए
गाह्रो छ हौ, गाह्रो छ।
किन अब यो कच्चा पदार्थ त बाहिर केलाउने काम त भइ नै रहेछ होइन?
हजुर हजुर,
नयाँ फेरि सामान आउँदैछ अरे भन्ने पनि सुन्यो, त्यस्तो हो?
आउँछ सर, यो अघि पनि आइसक्यो एकचोटि।
ए, हामी सुठो मात्रै लिन्छौँ कि पुरै त्यो अर्को के भन्छ नि, सुठो हुनुभन्दा अगाडि केही कच्चा?
हामी अहिले सुठो मात्रै रहेछ यो, अहिले बर्खायाम छ, अब काँचो बेसार अहिले हुँदैन सर, यो कार्तिकदेखि मात्रै निस्किन्छ यसको।
हजुर। अँ, हजुर।
अनि त्यसले गर्दाखेरि अहिले हामी सुठो मात्रै लिन्छौँ सर। सुठो भन्दा चाना बेसार हो सर यो, चाना, गोटा पनि भन्छ, त्यस्तो हो सर।
चना बेसार भन्छ, चाना। ए हजुर। अहिलेसम्म हामीले कति खरिद गरेर कति उत्पादन गऱ्यौँ झकेन्द्रजी?
हामीले एकचोटि अब त्यो अपडेट हेर्नै पर्छ।
हजुर
अब हाम्रो कति किन्यौँ कति भन्ने त हामीले यो भ्याएकै छैन हौ सर। हिसाब यहाँ बिहानदेखि बेलुकासम्म रातिसम्म यहाँ बस्नुपर्छ।
हजुर।
अब यो हिसाब गर्नको लागि बेलुका शनिबार आउनु, हिजो पनि शनिबार गर्नुपर्ने थियो। बेसार आउने कता के गर्ने, मेसिन बिग्रिन्छ कता कता कुद्ने भएर क्या त्यस्तो छ त हौ।
अँ अँ
अनि त्यस्तो छ सर। अहिले हाम्रो अब हिसाब गरेर कुनै दिन निस्किन्छ, अहिले निस्किसकेको छैन।
अँ
अब हामी हिसाब गर्छौँ त्यहाँदेखि हामी, तर हामीले पेल्नु चाहिँ निकै बेसी पेलिसक्यौँ, पहिलाभन्दा धेरै पेलिसक्यौँ।
अँ
अब तपाईँको आज पनि आउँछ होला, अघि पनि आएको थियो, हिजो पनि आएको थियो। यो अलिक जाडो मौसम छ है,
भन्नाले आएको थियो भन्नाले के?
होइन अघि आएर एक चरण आइसक्यो, आज पनि आउने सूर्यकुण्डबाट भन्ने थियो सामान।
ए सामान, हजुर।
हजुर, सूर्यकुण्डबाट ल्याउने भन्ने कुरा थियो।
सूर्यकुण्ड भनेको त बरा क्षेत्र पऱ्यो होइन?
बरा क्षेत्र, बरा नगरपालिका
त्यो चाहिँ यताको विश्वबादुगाको सकेर हो?
होइन, उतातिर पनि हाम्रो पनि छ अलिकति भन्नुभयो होला, अलिकति राम्रो खालको भएदेखि अलिक छिटै ल्याउनु पाएदेखि सबैलाई राम्रो हुन्छ नि त, होइन र?
ए हजुर हजुर। हो,
अनि त्यसले गर्दाखेरि त्यस्तो छ सर।
के छ यो मेसिन चाहिँ अलिक कमसल परेर हो कि के हो सर यो?
यो यस्तो हो सर, हाम्रो यो नयाँ मेसिन आइसकेको छैन, आज भरे बेलुका आउने कि भन्ने कुरा छ।
अँ ए, यो चाहिँ हामीले के पुरानै चलाएको?
नयाँ यो पुरानो मेसिन हो, नयाँ मेसिन भरे आउने कि भन्ने खालको कुरा भएर यहाँ भइरहेछ कुरा। अनि त्यसले गर्दाखेरि हो भरे यहाँ भरे हजुर प्याकेजिङ मेसिन भरे चाहिँ आउने कि भन्ने कुरा छ।
यो प्याकेजिङ मेसिन होइन यो? प्याकेजिङ मेसिन। ल हजुर।
भरे आउँछ होला।
ल दर्शकहरू, यता हाम्रो झकेन्द्रजीले यो मेसिनलाई तयार गर्दै हुनुहुन्छ। त्यहाँ के समस्या आयो, प्राविधिक के खराबी भनेर। र यतापट्टि चाहिँ
पन्जा लाउनुपर्छ, पन्जा लाएर त्यो भरे काटेको दानाहरू हुन्छ त्यहाँभित्र।
यता मुख्य मेसिन हो यो।
मेसिनमा खराबी
यहाँ पनि केही समस्या जस्तो देखिँदैछ र उहाँहरू त्यहाँ पनि बनाउँदै हुनुहुन्छ दर्शकहरू।
होइन, त्यो त कहाँ बिग्रियो, यो यहाँ हो।
ल यो चाहिँ केलाइसकेको सुठो भनौँ होइन?
बाहिर केलाउँदै यहाँभित्र चाहिँ यहाँ ल्याइसकेको।
हजुर।
अब पिस्नलाई चाहिँ रेडी हो।
ए पिस्नलाई रेडी भएको।
हजुर,
ए अच्छा, त्यो त के छ यो पनि केही समस्या आएछ कि क्या छ?
अलिकति मेसिनमा चाहिँ समस्या आएछ,
हजुर।
त्यही भएर चाहिँ साथीहरूले खोल्दैछ।
हेर्नु हेर्नु नि, त्यो त छर्नु हुँदैन है।
दर्शकहरू, यो चाहिँ कोकाहा खोलाको अलिकति किनारमा रहेको छ यो माया धराने बेसार उद्योग। र यो बेसारको उद्योगको संरचना यस्तो छ होइन, टिनले बारिएको छ, भुइँ ढलाइ भएको छ। र मुख्य गरी चाहिँ अहिले बेसार उद्योग निकै चर्चामा छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि। यसका सञ्चालकहरू सञ्चालक समिति पनि बनिसकेको छ। अहिले प्रसादजी हुनुहुन्छ अध्यक्ष, उहाँ अहिले यहाँ उपस्थित हुनुहुन्न, तर हाम्रो मेनेजर झकेन्द्रजी ले जिम्मेवारी पाउनुभएको छ। उहाँ चाहिँ स्थानीयवासी नै हुनुहुन्छ वडा नम्बर 20 को र मेयर हर्क साम्पाङको श्रम अभियानमा निरन्तर खट्ने व्यक्ति र अहिले तत्कालको लागि उहाँले जिम्मेवारी पाउनुभएको छ। प्रदेश सांसद विजय कुमार राईजीको पनि केही टिप्पणीहरू हामीले सुन्यौँ, आलोचनाका कुराहरू पनि सुन्यौँ, तर समग्रमा उद्योग सञ्चालन अत्यन्तै सराहनीय छ। माया धराने अत्यन्तै सुन्दर नाम बेसार उद्योग र यहाँ उत्पादन यति अहिले डिमान्ड छ कि होइन, यो डिमान्ड फुलफिल गर्नको लागि पनि यहाँ यो उद्योग सञ्चालन गर्नुहुने साथीहरूलाई एकदमै धौधो परिरहेको छ। जति उत्पादन भयो हामी यहाँ देख्न सक्छौँ, स्टक अलिकति मात्रै यो भर्खरै यो प्याकेजिङ गर्दै गरेको मात्रै छ र यसको डिमान्ड अहिले देश विदेशमा पनि, विशेष गरी युके होइन, हङकङतिर त पुगि नै सक्यो र अन्य मुलुकहरूमा पनि डिमान्ड भइ नै रहेको छ। देशको विभिन्न भागहरूमा पनि माया धराने बेसार उद्योगको डिमान्ड हामीले एकदमै देखिरहेका छौँ दर्शक महानुभावहरू। र अहिले फेरि नयाँ सामान कच्चा पदार्थ फेरि आउने कुरा छ। हामी त्यति बेलासम्म पनि यहाँ पर्खिनेछौँ, उहाँहरूसँग किसानहरूसँग पनि अझै कुराकानी गर्नेछौँ, किनभने यसको प्रत्यक्ष लाभ भनेको किसानलाई हो। वडा नम्बर 20 का बेसार खेती गर्नुहुने स्थानीयवासीलाई हुने हो। यो माया धराने बेसार उद्योगमा उत्पादन भएको बेसारको प्याकेट हो दर्शक महानुभावहरू। माया धराने बेसार उद्योग सञ्चालनमा आउनु अत्यन्तै खुसीको कुरा हो, यो गौरवको कुरा हो। यसले पक्कै पनि रोजगारी पनि सिर्जना गर्छ, किसानहरूको उत्पादनले बजार पनि पाउँछ होइन, राम्रै भाउमा उहाँहरूले खरिद गर्नुभएको छ। किसानहरूबाट उद्योग सञ्चालन गर्नुहुने उद्योग सञ्चालक समितिले र किसानहरू पनि अब आफ्नो बेसार उत्पादन भएको बारीबाट उत्पादन भएको बेसार चाहिँ बिक्री नहुने भयो अथवा बजारसम्म पुर्याउनु पर्ने भयो भन्ने त्यो जुन झन्झटबाट पनि उहाँहरूलाई मुक्ति मिल्नेछ र मिलि नै सकेको छ। अर्को कुरो चाहिँ त्यहाँ बिचौलियाहरूले जुन भाउमा खेल खेल्थे होइन, तलमाथि गराउँथे, त्योबाट पनि मुक्ति। उहाँहरूले एउटा निश्चित रेट तोकेर खरिद गरे पछाडि त्यही रेटमा त्यो बजारमा भाउ घटोस् या बढोस् त्योसँग मतलब भएन, उद्योगले उहाँहरूको निश्चित भाउ तोकिएको भाउमा चाहिँ बेसार खरिद गरिदिने गरेको छ दर्शक महानुभावहरू। र अब झकेन्द्रजी निरन्तर यहाँ मेसिन बनाउन उहाँ लागि पर्नुभएको छ। यता पनि यो एउटा जुन किस्ने मेसिनमा केही समस्या, प्राविधिक समस्या आएको हुनाले त्यसको पनि उहाँहरूले मर्मत गरिँदै हुनुहुन्छ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, अहिले उद्योगमा नयाँ सामान मतलब सुठो पनि गाडीमा आएको छ र यहाँ हाम्रो समीरजीले केही सामानहरू पनि लिएर आउँदै हुनुहुन्छ।
यो चाहिँ महत्त्वपूर्ण सामान हो यो।
के ल्याउनु भयो समीरजी?
यो छुट्टिने बित्तिकै खत्तम हुन्छ काम ट्याप्पै, त्यही भएर यो अनिवार्य हाम्रो यो स्टकमा ल होइन सर।
हजुर, ए
कतिवटा अब भयो?
अब कतिवटा भएन, मेसिन बिग्रियो, अब ठुलो तल ठुलो मिस्त्रीको लम्बर उयो
कुन चाहिँ है?
ल, यता यो सामान पनि आएको छ, नयाँ सामान फेरि आएछ है।
यो स्टक आएको
हजुर, ल स्टक सामान यो कहाँबाट आयो सर यो?
यो यता तपाईँको स्वारा, धारापानी, अनि यता यो सूर्यकुण्ड, यो तिन चार ठाउँबाट आएको छ।
ए सूर्यकुण्ड। ओहो हजुर, ल सामानहरू अहिले फेरि नयाँ सामान स्टकमा रहेको सामान आएको छ।
र यहाँ अब गाडीले लिएर आइपुगेको छ दर्शक महानुभावहरू। यता अब जोख्ने, अब यसलाई के गरिन्छ समीरजी?
यहाँ जोक छ सबै
हजुर,
यहाँनिर अलिकति
ठाउँ छोड्नु पऱ्यो, पुरै जोखेर चाहिँ अनि यसलाई अब यो गरिन्छ,
हजुर
यता सोर्नु तपाईँतिर तर छिर्छ होला,
वेट गरेर अनि त्यहाँबाट
हजुर,
तर छिर्छ होला यहाँ।
भनेपछि यहाँ जोखेर मात्रै अनि पैसा दिइन्छ कि उतैबाट जोखेर आएको?
उतै अनि चेकबाट ब्याङ्कबाट पैसा हुन्छ।
ए होइन, मैले भनेको मतलब किसानको घरबाटै जोखेर ल्याएको हिसाबले दिन्छ कि यहाँ जोखेको?
होइन यहाँ चाहिँ जोख्छौँ हामी चाहिँ, जोख्ने काँटा चाहिँ यहाँ हुन्छ, उताबाट जोख्दैन।
ए यहाँ फेरि जोखिन्छ। ओके हजुर,
यहाँ आएर यहाँ रुजु हुन्छ सबै कुरा जोखेर अनि मात्रै फाइनल हुन्छ।
ए
गयो नि
ल
खै ढक कता छ हाम्रो?
ल्याउँदैछ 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 ल्याउँदैछ।
ल, हाम्रो यहाँ स्थानीय दिदीबहिनीहरू यसरी धमाधम सुठोलाई केलाउने काम गरिराख्नु भएको छ। अघि यो हामी देख्न सक्छौँ, यो त है यस्तो धेरै यस्तो चिजहरू निस्किँदो रहेछ है, होइन? केलाउँदाखेरि भनेपछि यो त 1 किलोमा त निकै यस्तो फ्याल्नुपर्ने चिजहरू हुँदो रहेछ। ल हेर्नुहोस् यसरी ओम सरले बही खाता लिएर अब तयारी हुनुभयो।
बही खाता लिएर सर।
तपाईँ सचिव होइन त?
हजुर ज्यू।
ल सचिवजी हुनुहुन्छ।
ए चिसो
ल दर्शकहरू, अब यो बेसार जुन किसान बाट लिएर आउनुभएको छ, अब यहाँ जोख्न तयारी गरिँदैछ।
एक बोरा कि दुई बोरा हालौँ?
500 त्यो बोराभरि 100 ग्राम कि 150 ग्राम हुन्छ?
ए ल,
150 ग्राम।
ल यो बेसार ल माधव अनलोड गरेर यहाँ जोख्ने काम भइरहेको छ। माया धराने बेसार यता केलाउने काम पनि यहाँ दिदीबहिनीहरूले गरिराख्नु भएको छ। यो चाहिँ भित्र स्टक गोदाम, यो चाहिँ गोदाम।
उतापट्टि पनि छ।
ए ल यता पनि छ।
47 4।
ल यहाँ हाम्रो दिदी, हजुरले पनि यो बेसार लिएर आउनुभएको?
देखि जानु पो पर्यो। म त यसो हेर्नु मात्रै आएको।
ए कहाँबाट आउनुभएको?
धरान 19।
ए धरान 19बाट। उहाँ चाहिँ बेसार उद्योग हेर्न आउनुभएको रहेछ। उहाँ चाहिँ यो बेसार तपाईँले लिएर आउनुभएको, तपाईँ किसान, घर चाहिँ कहाँ तपाईँको?
हजुर हजुर, घर चाहिँ त्यही धनकुटा आहाले हो।
ए धनकुटा आहालेबाट आउनुभएको?
बसाइ चाहिँ यता धरानै हो।
ए धरानै हो।
हजुर
ए यो भनेपछि आहालेतिरको पनि छ यहाँ?
हजुर, होइन यता आहाले, यता यो हाडै योतिरको छ।
हजुर। यो उद्योग खोलिकन चाहिँ तपाईँहरूलाई कतिको सहज भएको छ अथवा कस्तो भएको छ?
हामीलाई धेरै नै सहज राम्रो छ नि, अब यसरी शुद्ध खानु पाउँदा होइन, हामीलाई अब स्वास्थ्यको लागि हो धेरै राम्रो खुसी लागेको छ हाम्रो।
हजुर। अनि यो उत्पादन गरिकन त अब भइ नै हाल्यो, तर के एज अ किसानको रूपमा चाहिँ जुन आफ्नो उत्पादन बारीमा भएको उत्पादन चाहिँ के छ, बिक्री गर्न सजिलो भयो कि अथवा?
हजुर हजुर, एकदमै एकदमै हजुर, एकदमै सहज छ हजुर, हामीलाई
हजुर, त्यसले गर्दा खुसी तपाईँहरू।
खुसी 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 छौँ।
पहिले चाहिँ कहाँ जानु पर्थ्यो तपाईँहरू बेसार?
पहिला त हामी अब बेसारको लागि त दोकानै भनौँ।
होइन मतलब ऊ क्या यो
ए अब कृषिहरू यस्तै कृषिमै लानु पर्ने।
त्यो बेच्नको लागि चाहिँ।
हजुर, बेच्नको लागि अब
ए अनि यो अहिले जुन 400 रुपियाँ 500 ग्रामको भनेपछि 800 रुपियाँ जुन किलोको छ, यो महँगो भयो भन्ने जुन छ नि, तपाईँको नजरमा चाहिँ के छ त्यो?
हजुर, यो एकदमै ठिक छ, महँगो छैन।
हो?
हजुर, यसरी शुद्ध खानु पाउँदा पनि महँगो 400 रुपियाँको त हामी कति कतिले त पुग्दैन।
हजुर।
400ले तपाईँलाई अब के नै आउँछ र होइन। अब यसरी शुद्ध खानु पाउँदा त के महँगो, महँगो छैन। अहिलेको महँगाइ अनुसार एकदम हजुर।
किलोको 800 पर्ने भयो अनि त्यो साह्रै महँगो भयो भन्ने जुन चर्चा हल्ला छ नि।
चर्चा होला अब गर्ने गर्दै गरौँ न, अब सस्तो खानेले खाँदै गरौँ न, हामी यही महँगो खानु ठिक छ। हजुर हजुर।
यही खाने? ए ल, हजुरको नाम?
सुजना राई।
सुजना राई।
हजुर हुन्छ।
हस्, धन्यवाद।
44।
44। यो त कहाँ अधेरीको हो कि?
10 10.5 कट्टे।
ए, कहाँ कहाँको आएको छ अहिले यहाँ?
10.5। यो सबै कलेक्सन भएर आएको छ।
ए हजुर।
के अरे 31 कति 13 हो।
उहाँ पनि जोखेरै ल्याउनु भएको रहेछ। 13,200 रहेछ उता, यहाँ 360 भयो।
ल, यसरी किसानको घरबाट सबै कलेक्सन गरेर गाडीमा आउँछ, यहाँ जोखिन्छ। यहाँ जोखिसके पछाडि यो सामानलाई यसरी यहाँभित्र गोदाममा राखिन्छ र केही समय पछाडि यसरी यहाँ दिदीबहिनीहरू आएर यसलाई छुट्याउने काम गरिन्छ अथवा ग्रेडिङको काम गरिन्छ।
उहाँहरू चाहिँ जोखेकै रहेछ यो 18 केजी अब हेर्नु
यसलाई के भन्ने अब यो होइन, शुद्धिकरण,
1900 लेख्थ्यो उहाँले 18 केजी मात्रै जोख्नु भएको रहेछ, 1980 लेख्थ्यो।
निफन्ने काम गरिन्छ भनौँ न।
उनीहरूले गर्दा फाइदा भयो हो त। उहाँहरू आफैले जोखेर 32 छ यसमा होइन।
32।
यसको पछाडि कति लेखेको छ हेरौँ त।
32 200।
32 080, 32 80 होइन, 080। यसको पछाडि लेखेको छ हेर्नु पक्का पनि। 32 केजी रहेछ, 33 रहेछ, 33मा 32 भयो, घटेछ यो चाहिँ फेरि।
56 छ फेरि।
56 केजी। अब हेरौँ है त यो के हुँदो रहेछ।
बिचको रमाइलो छ है, बिचको रमाइलो।
ए, यो चाहिँ किसानले जोख्दा 56 छ होइन?
56 केजी, 56 केजी 5।
ओहो, यो 54 500, 54.5।
56मा 54।
अरे अनि यो घटेको चाहिँ के हुन्छ त अब?
झन् आउँदाखेरि पानी भिजेको झन् दामी हुन्थ्यो होला होइन। ल यसरी चाहिँ यो कति बेला पो जोखिँदैछ। प्युठो भनिन्छ प्युठो।
ल, यसरी यहाँनिर चाहिँ उहाँहरूले यसलाई केलाइसके पछाडि, निफनिसकेर केलाइसके पछाडि भित्र उद्योगमा फ्याक्ट्रीभित्र लगिन्छ यहाँबाट।
उहाँहरूले पनि जोखेर आउनु भएको रहेछ। सक्यो होला।
ल, यसरी उहाँ दिदीबहिनीहरूले निफन्नु हुँदैछ अथवा केलाउँदै हुनुहुन्छ। निकै गाह्रो हुन्छ केलाउन यो सुठो। ढुङ्गाहरू पनि चेपेर आएको हुन्छ।
हजुर, यो बेसार यो बच्चा हुन्छ नि, बच्चाको यस्तो यस्तोमा चेपेर आएको हुन्छ क्या ढुङ्गा, त्यही भएर जाँदैन मार्दा पनि, त्यही भएर यस्तो बेसारमा आउँछ, हेर्नु पर्यो।
हजुर, ए हजुर, ए ल, यो ढुङ्गाहरू है यसरी बेसारमा चेपिएर आएको हुँदो रहेछ।
यिनै चेपिन्छ बेसारमा।
हजुर
त्यो बेसारको यस्तो हुन्छ क्या खन्ने बेलामा यस्तोहरू हुन्छ हो, यस्तो यस्तोमा पस्छ क्या, यी यस्तो यस्तोमा पस्छ।
हजुर हजुर, ए हजुर, ओहो। अनि यो त निकालिएन भने त फेरि मेसिनमा कराकुरु जान्छ है,
मेसिनले त फेरि मेसिन बिग्रिन्छ नि,
मेसिन पनि बिग्रिन्छ, बेसार पनि बिग्रिने भयो भने।
बिग्रिन्छ हो त।
ए, त्यही भएर राम्ररी केलाउनु पर्यो।
हजुर, त्यही भएर यसरी मिहिनेत लगाएर
ओहो, मेहनत निकै छ। ल,
टाइम पनि लागेको छ नि त यो बेसार केलाउनु।
हजुर, निकै समय लाग्छ है।
यहाँ हामी यस्तो हेर्दै केलाउँदै निकाल्नुपर्छ।
ल, लास्ट बोरा यही हो। ल, सक्यो, जोखिसक्यो, गाडी खाली भयो।
यसो गरेपछि सजिलो हुन्छ नि।
36 36 52
36 प्लस 36 5 होइन, त्यसो भन्नुहोस् है।
36 5 भनौँ डाइरेक्ट।
अँ त्यसो अँ होइन होइन, अँ भयो 52 47
ल म नभए पछि निकालिदिएँ। 36 5 52 47 22 5
22 5 24
24 फेरि 24 22
24 22
अनि 24
24 1085।
किलो। ओहो,
ठ्याक्कै।
अब एकचोटि रुजु गर्नुहोस् ल। 36 5
36 5 52 47 44 5 46 5 49 52 5 31 5 39 5 44 13 17 5
52 47 44 5 46 5 49 52 5 31 5 39 5 44 13 17 5 100 भनेको 3 25 5
3,25,500
500
अहिले यतिको किनियो।
अघि बिहान पनि किने,
3,25,000
500।
बिहान चाहिँ कतिको?
ए किनेको किने चाहिँ हाम्रो कति
ल आज बिहान पनि खरिद भएको, अहिले पनि खरिद गरियो।
हजार
ल नमस्कार सर, नमस्कार।
अनि के हो तपाईँहरू त गुटुलो कता लाग्नु?
इन्टु 1।
ल
भनेपछि बिहान र अहिलेको हिसाब आयो।
बिहानको यहाँ छ, यतापट्टि पछाडि छ, पछाडि
बिहानको छुट्टै छ
कति जम्मा आज चाहिँ कच्चा पदार्थ किनियो?
अहिले।
पछाडि यता यही हो, यही
जोड्नु त सबै छ।
38 र 88, 38 र 88, 38 र 88,
38
38 र 88
8 8 88 क्या,
88 प्लस 88 point
38 केजी,
38 र 88 अगाडि मात्रै लेख्नु, 38 र 88 मात्रै, 8 8 अनि 3 8
38 प्लस 88 केजी
1211 केजी भएको छ हौ।
जम्मै।
1200।
त्यो जम्मा पैसा कस्ट।
होइन बिहानको मात्रै।
बिहानको मात्रै
ए बिहानको मात्रै, बिहानको मात्रै त
अनि ठिकै छ, ठिकै छ, ठिकै छ, केही छैन।
88 38
126
ए
126 प्लस 1085 होइन,
जम्मै बिहानको अहिलेको हिसाब कति आयो?
1085 गर्दाखेरि 1211
इन्टु गरौँ त कति रकम
3,60,000।
1211
3 ए
इन्टु 300 कति भयो?
3,63,300 हो।
आजको?
63 300 36 भयो,
3,63,300।
3,36,000 भयो,
ए
63 6 3।
6 3 उल्टो त भयो, उल्टो बनाउने हो त।
6 3 होइन यो
फेरि 66 भयो फेरि।
6 3
ठिक छ।
ड्राइभर साहब कता हो?
टन्नाएर
ल दर्शक महानुभावहरू, आज 3,63,000 बराबरको चाहिँ होइन कच्चा पदार्थ खरिद गरिएको छ।
ठुलो गाडी त अनि हाँक्नु
र यता केही दिन अगाडिदेखिको भनौँ न, यो चाहिँ अहिले नयाँ होइन, यो केही दिन अगाडिदेखिकै हो। यो उहाँहरूले केलाउने काम गरिराख्नु भएको छ यहाँ हाम्रो दिदीबहिनीहरूले। र अहिले नयाँ फेरि पनि कच्चा पदार्थहरू ल्याएको हुनाले यसको खरिद गरिएको छ दर्शक महानुभावहरू।
त्यो कौडी खाना खेलाउनु भयो।
ल दर्शक महानुभावहरू, यसरी यो केलाइसकेको सुठो भनौँ अथवा बेसारको गोटा अथवा होइन चनालाई यसरी उद्योगभित्र लैजाँदै हुनुहुन्छ। र दर्शक महानुभावहरू, यो बेसार उद्योगमा कसरी खरिद हुन्छ, कसरी सामान आउँछ र कसरी मेसिनमा पिसिन्छ भनेर चाहिँ यसको रिपोर्टिङ गर्न आएको थियौँ। र आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार।